खाने होला, कसो खाने होला, दाजु खानै पाउँदिन म त भनेर असध्यै गर्यो। अब खान दिन्छु तँलाई म भनेर फेरि भुसको रोटी एउटा खान दियो। केरा निकाल्छ, छोडाउँछ, केरा चाहिँ आफै खान्छ, बोक्रा मात्रै दिन्छ। हे दाजु, म त खान्न, कस्तो तितो रहेछ। मेरा भगवान्, तपाईँले खाएको मिठो होला त, यो चाहिँ तितो तितो छ, यो बोक्रा चाहिँ मिठो छ, तैँ खा भनेर बोक्रा मात्रै खान दिन्छ। श्री सत्यनारायण भगवानको। यसै कारणले यस्ता यस्ता गर्दै गर्दै मेरो भगवान अब फेरि माथिल्लो बारीमा बाँदर आएको छ, आज चाहिँ गएर लखट, तैँले लखट नै पर्छ भनेर फेरि दाइ चाहिँले पठायो लट्ठी सट्ठी लिएर फेरि भरत दौड्यो। श्री सत्यनारायण भगवानको। अब चाहिँ गएर म लहर्छु, तिमी पनि रामको म पनि रामको, तिमी पनि नआउने म पनि आउँदिनँ, अब यो दाईको घरमा जिन्दगीभरि नै म टेक्न आउँदिनँ भनेर सटक्कन लट्ठी लिएर गयो भरत त्यस ठाउँबाट। श्री सत्यनारायण भगवानको। त्यस ठाउँबाट गएर अनि लट्ठी लिएर दौडी दौडी गएपछि हे भरत, हे भरत, म पनि आउँछु, हे भरत, हे भरत, त जाने भए म पनि आउँछु भनेर दाइ चाहिँ पनि पछि पछि, अगाडि चाहिँ अगाडि अगाडि बाँदर, पछाडि पछाडि भरत, त्योभन्दा पछाडि दाइ चाहिँ दौडिँदै दौडिँदै सात गाउँ पर पुगिसक्यो। श्री सत्यनारायण भगवानको, टोस्टा ऋषि परिवारको, भक्त र भगवानको। यस्ता यस्ता गरेर भरत राजाले विभिन्न थरीका मेरो भगवान, यसै कारणले सधैँभरि नै हरिको नाम जपौँ। हरि शरणम प्रभु हरि शरणम, श्री हरि शरणम प्रभु चरणम, हरि शरणम प्रभु हरि शरणम, श्री हरि शरणम प्रभु चरणम, हरि शरणम प्रभु हरि शरणम, श्री हरि शरणम प्रभु चरणम, हरि शरणम प्रभु हरि शरणम, श्री हरि शरणम प्रभु चरणम, श्री हरि शरणम प्रभु चरणम, श्री हरि शरणम प्रभु चरणम। यति गरेर अगाडि बढ्दै बढ्दै जानुभयो। अब रिस गर्ने ठाउँमा म त कहिल्यै पनि फर्किन खान पनि पाउँदैन, अब कहाँ जाने होला, कता जाने होला। मेरो भगवान सात गाउँ पारी पुगिसक्नुभयो। श्री सत्यनारायण भगवानको, लक्ष्मी नारायण भगवानको, श्री हरि विष्णु भगवानको। यसै गरेर हामीले पनि सधैँभरि भगवान परमात्मालाई सम्झ्यौँ, परमात्माको चरणमा परौँ, परमात्माको शरणमा परौँ। आज पनि छोरा छोरा, आज पनि छोरी छोरी, आज पनि बुहारी बुहारी, आज पनि नातिनी नातिनी। मेरो भगवान छोराले नि तार्दैनन्, बुहारीले पनि तार्दैनन्, नातिनीले पनि तार्दैनन्, नातिले पनि तार्दैनन्। तार्ने र तराउने भनेको को हो भन्दा परमात्मा हो कि होइन? मेरो भगवान छोडेर जाने बेलामा, मरेर जाने बेलामा कस्तो हुन्छ त? श्रीमती रुन थाल्छ। श्रीमान रोए मरेपछि श्रीमती कसरी रुन्छ त भन्दाखेरि भरेदेखिबाट कसले खान देला, हो मसँग सँगै सुत्ला, कसले ल्याएर कमाएर खान दिने होला? हे भगवान, श्रीमान त बितेर जानुभयो, अब मलाई कसले